Welcome to my education.com YouTube channel. Education.com YouTube च्यानलमा सबैलाई स्वागत छ। आज हामी कक्षा 12 को नतिजा कहिले प्रकाशन हुन्छ, के भइरहेको छ भन्ने कुरामा जानकारी गर्छौँ। आज डाक्टर परीक्षा नियन्त्रण कार्यालयका डाक्टर महाशिव मिश्रले पनि आफ्नो भनाइराखेका छन्। अन्तिममा तपाईँहरूलाई यो क्लिप सुनाउनेछु र उहाँको भनाइअनुसार चाहिँ यसपालि रिजल्ट चाहिँ डेमो र मार्क्स इन्ट्रीको काम बाँकी छ। यो गरिसकेपछि राष्ट्रिय परीक्षा बोर्डको बोर्ड बस्छ, अनि त्यस पछाडि रिजल्ट प्रकाशन हुन्छ भनेका छन्। उहाँले चाहिँ के भन्नुभएको छ भने गत वर्षभन्दा यसपालि पास हुनेको सङ्ख्या अथवा एनजी नआउनेको सङ्ख्या बढेको घटेको छ, किनभने एनजी कम स्टुडेन्ट ल्याएका छन्, धेरै स्टुडेन्ट चाहिँ पास गरेका छन्, क्लियर पास भएका छन् उहाँले भन्नुभएको छ। उहाँले यो पनि भन्नुभएको छ कि 25 गतेभित्रमा रिजल्ट प्रकाशन हुन्छ। हाम्रो शैक्षिक क्यालेन्डरमा चाहिँ के छ भने साउनको दोस्रो हप्ता भनेको थियो, तर हामीले एक्जाम पनि के भयो, पछि सर्यो। पछि कहिले सर्यो? 11 गते, वैशाख 11 गतेबाट हुने भनेको एक्जाम कहिले पुग्यो? वैशाख 21 गते पुग्यो। त्यसै कारणले चाहिँ हाम्रो यो पनि रिजल्ट पनि सरेको हो र मार्क्स इन्ट्री गर्ने काम र सकिनेछ। त्यस पछाडि डेमो चेकिङहरू हुनेछ। डेमो चेकिङ पछाडि चाहिँ बोर्ड एक्जामको बोर्ड बस्नेछ र प्राविधिक केही पनि समस्या नभए ता साउनको 25 गते अगावै रिजल्ट प्रकाशन हुनेछ। अन्तिम मिति भनेको चाहिँ साउन 25 गते है त। कृपया हाम्रो education.com YouTube channel subscribe गर्नुहोला र उहाँले भन्नुभएको छ छिट्टै प्रकाशित हुनेछ हैन। पोहोरको भन्दा यसपालि चाहिँ कम चाहिँ एनजिए आएका छन्, एनजिए आएका छन् भनेका छन्। त्यसको मतलब के बुझ्न सक्नुहुन्छ, यसपालि धेरै स्टुडेन्ट पास छन्। तपाईँहरूले लेखेको सही सदुपयोग भएको छ, तपाईँहरूले लेखेको एकदमै राम्रो तरिकाले युज भएको छ भन्ने बुझ्न सक्नुहुन्छ है त। अनि उहाँले भनेका छन् कि अब नतिजा चाहिँ यही साउनको अन्तिम साताभित्र आउनेछ भनेका छन्। त्यसैले अब तपाईँहरूले धैर्य धारण गरी प्रवेश कार्डहरू रेडी राखेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। रिजल्ट चेक गर्न आएमा education.com YouTube channel subscribe गर्नुहोला है त। अनि education.com YouTube च्यानलमा त्यस पछाडि चाहिँ रिजल्ट प्रकाशन हुन्छ उहाँले भन्नुभएको छ। कृपया धैर्य धारण गर्नुहोला, आफ्नो प्रवेश कार्डहरू लिएर बस्नुहोला, तपाईँलाई पनि इन्तजार छ हैन। त्यसको लागि education.com
वर्ष चाहिँ जुन किसिमको थियो अहिले चाहिँ बढेको चाहिँ अवस्था छ र यसपटक जिपिए चाहिँ 3.61 to 4 हुने अथवा माथिल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूको सङ्ख्या प्रतिशत चाहिँ बढेको छ, विद्यार्थीको सङ्ख्या पनि बढेको छ र लोवर ग्रेड चाहिँ प्राप्त हुने विद्यार्थीको सङ्ख्या घटेको छ।